नेपालमै उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ। उन्नति र समृद्धिको ढोका यही खुल्छ।
दाइ, एकैछिन है, एकैछिन है। 10 लाख? खोइ 10 लाख?
आइ बा, सर तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ नि।
किन र?
यो त स्क्याम पनि हुन सक्छ। आफूले आफ्नो ब्याङ्किङ डिटेल कसैलाई सेयर गर्नु हुँदैन।
अनि तपाईँलाई यस्तो कुरा चाहिँ कसरी थाहा भयो?
मैले चाहिँ ब्याङ्किङ तथा हाम्रो वित्तीय संस्थाको पेजहरू मैले फलो गरेको छु। त्यहाँ उहाँहरूले विभिन्न प्रकारका सन्देशमूलक सूचनाहरू दिनुहुन्छ। म त भन्छु तपाईँ पनि आजैबाट फलो गर्नुहोस्, आजबाट के अहिलेबाट फलो गरिहाल्नुहोस्। के तपाईँले सामाजिक सञ्जालमा चिठा परेको, तपाईँले काम पाउनुभएको या म ब्याङ्कको कर्मचारी हो भनेर तपाईँले प्रयोग गर्नुभएको ब्याङ्किङ डिटेल जस्तै user name, password, OTP, CVV number त मागेको छैन?
यदि त्यस्ता खाले सन्देश, SMS वा कल प्राप्त गर्नुभएको छ भने आफ्नो ब्याङ्किङ विवरणहरू नदिनुहोस्। आफ्नो ब्याङ्कको नजिकको शाखा वा प्रहरी कार्यालय गई सम्पूर्ण विवरणहरू समेत सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।